दर्शकबिन, नेपाली चलचित्र क्षेत्रमा यति बेला कलाकारहरूको पारिश्रमिकलाई लिएर एकदमै चर्चा हुने गरेको छ। आज हामी पारिश्रमिकलाई लिएर चर्चामा रहेका केही चर्चित कलाकारहरूको पारिश्रमिकबारे चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नेपाली फिल्मी बजार केही कलाकारहरूको वरिपरि घुमिरहेको छ। फिल्मी क्षेत्रले नयाँ कथा भन्न नसकेको लामो समय भइसकेको छ। दुई चारवटा कथाकै वरिपरि फिल्मी बजार घुमेको पाइन्छ। वर्षमा 5 दर्जन बढी फिल्म बने पनि कथामा नयाँपन आउन सकेको छैन। नयाँ हुन् या पुराना मेकर नै किन नहुन्, उस्तै खाले कथाको वरिपरि घुमिरहेका छन्। फिल्मी क्षेत्रमा केही नयाँ परिवर्तन गर्नुपर्छ भनेर आएका फिल्मी कर्मीहरू पनि नयाँ कथा भन्न सकेका छैनन्। तर केही कलाकार र उनीहरूको पारिश्रमिकमै नेपाली फिल्मी बजार रुमलिएको छ, जसका कारण आजको दिनमा फिल्म निर्माणमा बाढी त आएको छ, तर भोलिको दिनमा यसले कस्तो अवस्था निम्त्याउँछ भन्ने प्रश्न सोधिएको छ। नायक दयाहाङ राईले आफ्नो पारिश्रमिक 60 लाख पुर्याएको चर्चा खुबै चलिरहेको छ। फिल्मी बजारमा दयाले गरेको कामको चर्चा भन्दा बढी उनको पारिश्रमिकको चर्चा धेरै हुन थालेको छ। अब नायक अनमोल केसी त लामो समयदेखि पारिश्रमिककै वरिपरि रुमलिएका छन्। उनले 50 लाख पारिश्रमिक लिने गरेको चर्चा लामो समयदेखि चलिरहेको छ। अनमोलको करियर पनि उनकै पारिश्रमिककै चर्चामा बढी चलेको छ। अब कलाकार केदार घिमिरे पनि यही भिडमा आइसकेका छन्। उनले फिल्म माग्ने राजामा 61 लाख लिएको खुलासा निर्माताले नै गरेपछि यसले अझै बढी चर्चा पाइरहेको छ। फिल्ममा उनको कस्तो काम गरेका छन्, उनको गेटअपको के अर्थ राख्छ भन्ने चर्चा खासै भएको छैन। उनकै 61 लाखको चर्चा बढी हुने गरेको छ। अहिले पनि केदार अन्य फिल्ममा 40-50 लाख भन्दा कममा काम नै गर्दैनन्। यता नायक समीर भट्टको पारिश्रमिकको चर्चा पनि खुबै चल्ने गरेको छ। उनले फिल्म बलिदानमा 51 लाख लिएको चर्चा छ। साथै समीर अहिले 1 करोड दिँदा पनि बाहिरी ब्यानरको फिल्ममा काम गर्न तयार नभएको चर्चा हुने गर्दछ। नायकहरू प्रदीप खड्का, धीरज मगर, पल शाह, प्रकाश सोपो, सौगात मल्लको पनि पारिश्रमिकको चर्चा सामाजिक सञ्जालदेखि मिडियामा हुने गर्छ। उनीहरू पनि 20-25 लाखदेखि 40 लाखसम्ममा काम गर्ने गरेको चर्चा हुन्छ। कहिले निर्माता आफैले त कहिले कलाकार स्वयंले यस्ता चर्चा चलाउने गर्छन्। तर कलाकारहरू महँगो रकम तिर्दा पनि फिल्मले पानी भर्न नपाउने अवस्था सिर्जना भइरहेको छ। यसले महँगो रकममा कलाकार लिनुको अर्थ के भन्ने खालका बहस पनि हुने गर्छन्। तर फिल्ममा लगानी गर्न आउने नयाँदेखि पुराना निर्माता कुनै नाम चलेको कलाकारलाई फिल्ममा अनुबन्धित गर्नु नै आफ्नो उपलब्धि ठान्छन्। यसले अबका दिनमा फिल्म नै बनाउन नसकिने अवस्था आएको गुनासो निर्माताहरू गर्न थालेका छन्। दर्शकबिन, यस्तै यस्तै अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ अनि बक्स अफिस कलेक्सनबारे जानकारी लिन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।